कप्तान दिपेन्द्र सिंह ऐरीको बल र ब्याट चलेपछि कर्णाली याक्स विरुद्धको खेलमा सुदूरपश्चिमले शानदार जित हासिल गरेको छ। Siddhartha bank Nepal premier league NPL मा आजको दोस्रो खेलमा सुदूरपश्चिमले लगातार तेस्रो खेल जित्दै ह्याट्रिक गरेको छ। यसअघि सुदूरपश्चिमले पोखरा एभेन्जर्स र काठमाडौँ गोर्खाजलाई पराजित गरेको थियो। यो जितसँगै सुदूरपश्चिमको 6 अङ्क भएको छ। उसले नेट रन रेटमा विराटनगरलाई पछि पारेको छ। सुदूरले दिएको 140 रनको लक्ष्य पछ्याउने क्रममा कर्णालीले 19.2 ओभरमा सबै विकेट गुमाएर 94 रन मात्रै बनाउन सक्यो। कर्णालीका लागि पवन सर्राफले सर्वाधिक 27 रन बनाए। त्यस्तै मार्क वाटले 17, सोमपाल कामीले 14 र गुलसन झाले 13 रन बनाए। अन्य खेलाडीले दोहोरो अङ्क पनि जोड्न सकेनन्। सुदूरपश्चिमका लागि दिपेन्द्र सिंह ऐरीले 4 विकेट लिए। त्यस्तै हरमित सिंहले 2, स्टक गेलेन, हेमन्त धामी र अविनाश बोहराले 1-1 विकेट लिए। यसअघि सुदूरपश्चिम रोयल्सलाई कर्णाली याक्सले 139 रनमै रोकेको थियो। 140 रनको लक्ष्य प्रस्तुत गरेको सुदूरपश्चिमका लागि कप्तान दिपेन्द्र सिंह ऐरीले सबैभन्दा बढी 39 रन बनाउन सके। टस जितेको कर्णालीले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको सुदूरपश्चिम विरुद्ध कर्णालीका कप्तान सोमपाल कामीले रोयल डक लिए। उनले सुदूरपश्चिमका ओपनर जोश ब्राउनलाई इनिङ्सको पहिलो बलमै बोल्ड गरेर रोयल डक गराए। पहिलो ओभरमा उत्कृष्ट बलिङ गरेका सोमपालले पहिलो ओभरमा मेडन राखे। त्यसपछि विनोद भण्डारी पाँचौं ओभरमा विपिन शर्माको एलबीडब्ल्यूको धरापमा परे। भण्डारीले 13 बलमा एक चौकाको मद्दतमा 11 रन मात्र जोड्न सके। क्रिस लिन आठौं ओभरमा आउट भएपछि खेल कर्णालीले नियन्त्रणमा लियो। लिनलाई युवा स्पिनर युवराज खत्रीले will वशिष्ठबाट क्याच गराएका थिए। 20 बलमा 18 रन बनाएका लिनले 2 चौका प्रहार गरे। ईशान पाण्डे 2 रनमा रनआउट हुँदा आरिफ शेखलाई 13औं ओभरमा नन्दन यादवले 27 रन बनाएर खेलिरहँदा बोल्ड गरे। उनले 25 बलमा 3 चौका प्रहार गरे। त्यसपछि कप्तान दिपेन्द्र सिंह ऐरी र हरमित सिंह बीच साझेदारी हुँदा सुदूरपश्चिमको इनिङ्स सम्हालिएको थियो। उनीहरूबीच छैठौं विकेटका लागि 48 रनको साझेदारी भयो। 16 बलमा 1 चौका र 1 छक्काको मद्दतमा 19 रन जोडेका हरमितलाई कर्णालीका कप्तान सोमपालले 17 ओभरमा बोल्ड गरेका थिए। अर्को ओभरमा कप्तान दिपेन्द्र सिंह ऐरीले 39 रन जोडेर आउट भए। सुदूरपश्चिमका लागि सबैभन्दा बढी रन जोडेका ऐरीलाई मार्क वाटले नाजिबुल्ला जद्रानबाट क्याच गराए। 19औं ओभरमा नरेन साउद हिट विकेट भए। अन्तिम ओभरको पहिलो बलमा स्टक कुगेले नन्दन यादवबाट बोल्ड भए। उनले 8 बलमा 1 छक्काको मद्दतमा 10 रन बनाए। बलिङमा कर्णालीका कप्तान सोमपाल कामीले 3 विकेट लिए। उनले 4 ओभरमा 1 मेडन राख्दा 32 रन खर्चिए। नन्दन यादवले 2 विकेट लिने क्रममा 3 ओभरमा 11 रन मात्र खर्चिए। मार्क वाट, विपिन शर्मा र युवराज खत्रीले 1-1 विकेट हात पारे। सुदूरपश्चिमले यसअघिका लगातार 2 खेलमा जित निकालेको थियो। कर्णालीले भने एक खेलमा जित र एक खेलमा पराजय भोगेको थियो। अब सुदूरपश्चिमले बिहिबार लुम्बिनीसँग खेल्नेछ। लुम्बिनी अहिलेसम्म एक खेलमा जित र एक खेलमा हार बेहोरेको छ। यस्तै कर्णालीले शुक्रबार 3 खेलमा अपराजित विराटनगरसँग खेल्नेछ। एनपीएलमा भोलि काठमाडौँ र लुम्बिनी बीच अपराह्न 4 बजे खेल हुनेछ।